नमस्कार तपाईँलाई। आज यति धेरै दिनबाट तपाईँको पर्स भेट्यो, तपाईँलाई कस्तो लाग्दैछ?
लस् नमस्कार। ए हजुर, त्यही त अस्ति म यो एक हप्ता अगाडि जयगाउँ केही कामले आएर जयगाउँबाट फेरि वापस कालचिनी गङ्गोटिया फर्केर जाँदाखेरि यो मङ्गलबारे र दर्शकपाडाको बिचमा भनेर मैले एउटा चरीमाला टाइम्समा पनि मैले दिएको थिएँ। मेरो एउटा पर्स सँगसँगै सबै सम्पूर्ण डकुमेन्ट्सहरू हराएको सूचना मैले त्यो टाइम्समा दिएको थिएँ। र आज मलाई आकस्मिक एउटा यहाँ नेपाली स्कुल यो वेदव्यास स्कुल जयगाउँबाट एउटा सरले आकस्मिक मलाई फोन गर्नुभएर तपाईँको डकुमेन्ट्स मेरो हातमा लागेको छ र तपाईँ यसलाई कलेक्ट गर्नुको लागि तपाईँ समय अनुसारमै तपाईँ आइदिनुहोस् भन्नुभयो। यहाँले मलाई आइसकेर यहाँनिर मलाई यसरी उहाँले मलाई यसरी हातमा दिँदाखेरि मलाई धेरै खुसी लागेको छ क्या। अब यो अहिलेसम्म पनि अब इन्सानियत भन्ने कुरोहरू बरकरार छ भन्ने कुरो र जसले पनि यो पाउनुभएको हो उहाँलाई धेरै आशीर्वाद छ मेरो है। हामी सधैँ भगवान्प्रति प्रार्थना गर्छौँ कि उहाँको यो इन्सानियतलाई सधैँ बरकरार राख्न सकोस् र मैले पनि यसरी कुनै समयमा अरूलाई हेल्प गर्न सकोस् भन्ने म भगवान्प्रति प्रार्थना राख्दै यहाँ भेट्नुहुने अनि सरले यहाँ मलाई दिनुहुने सरहरूलाई अनि यहाँ सहयोगी यहाँ भिडियो गर्नेहरू अनि यहाँ सबै स्टुडेन्टहरू सबैलाई नै म भगवान्प्रति प्रार्थना राख्दै उहाँहरूलाई thank you, धन्यवाद दिन चाहन्छु। धन्यवाद।
ल प्रितम सर, केही भन्नु छ कि तपाईँलाई?
त्यही त घटना चाहिँ त्यस्तै हो जस्तो भन्नुभयो होइन। दादाले भेट्नु भएको थियो, अब दादालाई आइडिया आएन के गर्नु कसो गर्नु, मेरै घर अगाडि झरेको रहेछ ठिकै, अन्त मलाई दिनुभयो। अन्त मैले आज उहाँलाई ह्यान्डओभर गर्दैछु है। उहाँको सबै डकुमेन्ट्स रहेछ यहाँनिर, vote card, Aadhaar card, PAN card, even ATM है, पैसा पनि छ त्यहाँनिर, सबै सुरक्षित छ, सबै राम्रोसँगले राखिदिएर आज उहाँलाई कन्ट्याक्ट गरिएर चाहिँ उहाँलाई फर्काइयो सबै कुरो।
हजुर
र एउटा मेसेज सबैलाई दिन चाहन्छु होइन, यसरी कसैको चिज हराउन सक्छ, कसैको जे पनि हराउन सक्छ, हामीले एउटा ह्युमेनिटी ग्राउन्ड्समा है केही कुरो भेटायो भने जति सक्दो मान्छेलाई कन्ट्याक्ट गरेर खोजेर भेटेर है। अन्त यहाँबाट चाहिँ एउटा लेसन मैले पनि के पाएँ भन्दाखेरि तपाईँले जस्तो होइन सबै डकुमेन्ट छ नि त यहाँनिर, सबै कुरो छ, सबै कुरो जसले राखेको हुन्छ प्रायः जस्तो भएछ भने कन्ट्याक्ट नम्बर पनि राखिदिन्छ, सजिलो हुँदो रहेछ क्या अलिकति। जस्तो मानिलिनुहोस् उहाँको यहाँनिर के चाहिँ छैन, अब उहाँको PAN card, Aadhaar card, vote card, ATM, licence होइन, सबै कुरो छ। सबै कुरो हुँदाखेरि चाहिँ उहाँको अब त्यो पर्सको एउटा कुनै पनि साइडमा है एउटा कन्ट्याक्ट नम्बर पनि राखिदिनु भयो भने चाहिँ मलाई अलिकति खोज्नुमा चाहिँ अलिक प्रब्लम भयो, तर पनि 2-3 दिनमा खोजेर उहाँको ठिकै कोइन्सिडेन्टली हाम्रो स्कुलको एकजना सर उहाँकै गाउँको पनि रहेछ हो, त्यहाँदेखि यताउता पत्ता लगाएर हिजो राति भनेर आज बिहान बोलाएर उहाँलाई उहाँको पर्स सकुशल उहाँलाई फर्काइरहेको छ। ल त्यसमा म पनि धेरै खुसी छु।
लस्।